आजको कथाको शीर्षक छ अन्तिम पात। न्युयोर्कको सानो मोहल्लामा दुई युवा कलाकारहरू जोन्सी र सु सँगै बस्दथे। उनीहरूको सपना थियो प्रसिद्ध चित्रकार बन्ने। तर जाडो महिनामा जोन्सी गम्भीर रूपमा बिमारी भइन्। उनलाई निमोनिया भयो र उनका डाक्टरले भने कि उनको बाँच्ने सम्भावना धेरै कम थियो यदि उनले आशा गुमाइन् भने। जोन्सीले आफ्नो झ्यालबाट बाहिर हेर्थिन्, जहाँ एउटा पुरानो रुख थियो। दिनदिनै पातहरू झर्दै थिए। उनले ठानिन्, जब अन्तिम पात पनि झर्छ, मेरो जीवन पनि समाप्त हुनेछ। सु चिन्तित थिइन्। उनले जोन्सीलाई धेरै उत्साहित गर्ने प्रयास गरिन्, तर उनी अझै निराश थिइन्। त्यही मोहल्लामा बर्मन नामक बुढो कलाकार बस्थ्यो। ऊ आफूलाई ठूलो कलाकार मान्थ्यो, तर आफ्नो जीवनभर कुनै महान चित्र बनाउन सकेको थिएन। सुले बर्मनलाई जोन्सीको अवस्था र उनको अन्तिम पातको धारणा बारे बताइन्। त्यो रात ठूलो आँधी आयो। हावाले सबैलाई डरायो कि त्यो पात पनि झर्छ। तर अर्को बिहान जब जोन्सीले झ्यालबाट हेरिन्, एउटा मात्र पात अझै लहरामा झुन्डिरहेको थियो। त्यो पातले हावा र पानीको सामना गरेको थियो। जोन्सीले आश्चर्य मानिन्। उनले सोचिन्, यदि यो पात यति बलियो भएर बाँच्न सक्छ भने म किन हार मान्नु? त्यो क्षणदेखि उनको सोच बदलियो। उनले फेरि बाँच्ने इच्छा व्यक्त गरिन्। तर केही दिनपछि सुले एउटा कठोर सत्य पत्ता लगाइन्। त्यो अन्तिम पात वास्तविक थिएन। त्यो बर्मनले रातभर आफ्नो जीवन जोखिममा राखेर चित्रेको चित्र थियो। त्यो पातलाई यति वास्तविक बनाएर चित्रिएको थियो कि जोन्सीलाई लाग्यो त्यो साँचो हो। त्यो रात बर्मनलाई चिसो लाग्यो र निमोनियाले उनको मृत्यु भयो। उनले आफ्नो जीवन त्यागेर जोन्सीलाई जीवनको उपहार दिएका थिए। यस कथाबाट हामी के बुझ्छौँ भने अन्तिम पात बलिदान र आशाको कथा हो। कहिलेकाहीँ कसैको जीवनमा सानो प्रेरणाले पनि ठूलो चमत्कार ल्याउन सक्छ। बर्मनको चित्रले जोन्सीलाई फेरि बाँच्ने हिम्मत दियो र यसले यो देखाउँछ कि सच्चा कला भनेको जीवनमा आशा र प्रेरणा दिने शक्ति हो।